दर्शकबिन स्वागत छ, म हो अजाहाङ चेम्जोङ लिम्बू र सदा चाहिँ म उपस्थित भइसकेको छु हाम्रो चेम्जोङ युट्युब च्यानलमा। र आजको धरानको ट्राफिक कार्यालयमा बसेको बैठकलाई नयाँ ईन्सपेक्टर अनिल माबोहाङ ज्युको अध्यक्षतामा बसेको बैठकले के के निर्णय गरियो भने, कसरी के के भयो भन्ने विषयमा चाहिँ यो धरानको एकदमै बस स्ट्यान्डको बारेमा यतातत्र यो गाडीहरू जताततै छरस्पष्टै गाडी पार्किङ गरेको र एकदम अनियन्त्रित गाडीहरू जतासुकै पार्किङ भएकोले कसरी नियन्त्रण गर्ने भन्ने विषयमा विभिन्न सङ्घ संस्थाका जनप्रतिनिधिहरूसँग बसेर कुरा गर्दाखेरि आफ्नो चासोको विषयहरू राख्नुभएको छ। उहाँहरूको कुरा सुनौँ।
समस्या हल गर्नु पर्यो क्या।
त्यो चाहिँ पैदल यात्री मुभमेन्ट हुने ठाउँ छ, अनि नाली पनि राखेको छ, फेरि यता पनि राखेको छ, मान्छे आइदिने बाटो होइन।
बाटोमै राखिदिन्छ हौ, बाटोमा राखिदिन्छ होइन।
तपाईँले पनि त्यही खड्किएको छ बिहानदेखि, मलाई त्यही खड्किएको सबभन्दा अहिले।
हजुर, यहाँ सबैले देखेको कुरा हो।
यता सुन्नुहोस् है, यो त सबसे भन्दा नि पूर्वबाट आउने गाडीले नि आएर ड्याममै त्यहीँ अगाडि राखिदिन्छ क्या, हाम्रो स्ट्यान्ड अगाडि। अनि तिनीहरूलाई नि ऊ गर्नुको लागि हामीले ऊ गरेको क्या, हामीले बाटोमा राखेको।
त्यो भयो। अब त्यो
मेन बाटोमै रोकिदिन्छ क्या, बाटोमै।
किनभने पूर्वबाट गाडी आउने गाडीले त्यसरी रोकाएर राख्दैन भने त हामी किन राख्नु, आउँछ त्यसरी आफ्नो स्ट्यान्ड छँदैछ।
घन्टाघर अगाडि चाहिँ बाटो फुटपाथमा राखेर चाहिँ मान्छे राख्नु भएको एउटा समस्या। अनि अर्को एउटा समस्या मैले अलिकति त्यो पनि भने, सुनसरी प्रालीको सरको त्यो चाहिँ के छ भने त्यहाँनिर दुईवटा गाडी राखेको छ क्या अहिले।
हजुर,
पहिले त्यस्तो थिएन, सिङ्गल गाडी मात्रै छुट्यो एकै रोबाट। अहिले चाहिँ एउटा इभी पनि राखेको देखियो, अनि अर्को पनि गाडी राखेको
होइन दुईवटा त पहिला हामीले सहमति गरेकै हो नि।
दुईवटा हो, तर त्यही त स्पेस अलिकति बढी खाएको लागेको छ।
ए स्पेस चाहिँ ए त्यो मिलाउँला त्यो।
पुरा स्पेस त्यसलाई के अगाडि पछाडि गरेर राखिदिनु होइन, जस्तै यसरी राखिदिनु भएन, अगाडि पछाडि दुईवटा छुट्याइदिनु न तपाईँले। त्यो भान्चोककै सालिक त्यो जस्तो उताबाट आउने फ्लो दुनियाँ धेरै चाहिँ फ्लो उताबाटै हुन्छ, त्यो फ्लोमा चाहिँ अब दुईवटा गाडी बसिदिएपछि झनै समस्या देखियो।
हजुर,
ट्रान्सफर अगाडिको
ट्रान्सपोर्ट ठ्याक्कै अगाडिको तपाईँहरूको दुइटै लाग्यो तिनटै लाग्छ लागेको छैन, तर यसरी अघि पछि
ट्रान्सपोर्ट अगाडि
अघि
दुईवटा भएर यो कम्ती ट्रान्सपोर्ट त्यो अलिक चेपिदिनु पऱ्यो ल, त्यो एउटा कुरा आएको छ।
अगाडि थुतुना धेरै निस्क्यो होइन, थुतुना उता निस्क्यो धेरै। हुन्छ।
त्यहाँ चाहिँ किन त्यो भयो भने अब सबै फ्लो उताबाट आउँछ, अनि सिटी सवारीहरूको रोक्ने ठाउँ त्यहीँ छ, अनि सिटी रोक्दा चाहिँ उताबाट ट्याट्याएर हर्न लाउनु थालिरहेको छ, त्यो आइल्यान्ड पनि छ, त्यसले गर्दा डिस्टर्ब भएको गाडी क्रस
एउटा चाहिँ एउटा दिपराज, दुई तिनवटा कुरामा चाहिँ हामीले अलिकति सुधार गर्नुपर्ने आवश्यक छ। अब तपाईँको जिम्मेवारीभित्र आएको छ। एउटा नयाँ बस पार्क सञ्चालन कसरी गर्ने, के गरेर गर्ने, त्यो ठिक होइन।
म एउटा बच्चा लिनु।
हामीले त्यो सही निर्णय गरेर सही गरेको छौँ। अब सार्दाखेरि बस पार्क नयाँ बस पार्क सार्नुपर्छ भन्यो। अब त्यतिखेर त्यहाँ त्यो निर्णय यहाँ भएको, यहाँ पटक यहाँ छ पनि होला। त्यो निर्णय हेर्ने दुईवटा गाडी एक पटकमा दुई दुईवटा मात्रै गाडी ल्याउने र 10-10 मिनट मात्रै राख्ने र त्यो गाडी निस्केको थियो भने त अर्को गाडी छिर्ने इन्ट्री गर्ने भन्थ्यो।
10-10 मिनट मात्रै रोक्ने भन्ने निर्णय।
म हिजो कि अस्ति दिन यसो माथितिर गएको 8वटा 9वटा गाडी डम्मै लागेको छ। अनि त्यो भएपछि के भयो, सबै गाडी त बाटोमा हुने भयो। बाटोमा भएपछि अनि फेरि यो के अरे अहिले ट्राफिक जाम त्यतिखेरको भन्दा डरलाग्दो भएछ।
बस त ढाल्दैछ सानो
मेरो घर त्यहीँ हो, मेरो घरदेखि त्यहाँ राइस पम्पदेखि नै जाम हुन थाल्यो। त्यही कारण त्यो निर्णय फेरि एकपल्ट पुनर्लाई बोलाएर तुरुन्तै तत्कालदेखि नै दुई दुईवटा गाडीभन्दा बढी राख्नु, 10 मिनटभन्दा बढी राख्नु पाइँदैन।
त्यहाँ आएर खोज्नु होला, हामीलाई गाडी नम्बर दिनु पऱ्यो, यति बजीदेखि यो गाडी यति बजी आउँछ,
होइन, उनीहरूले दुईवटाभन्दा बढी पाउँ, दुईवटाभन्दा बढी सिटी पुगेर खेल्नु पऱ्यो होइन।
त्यो मिलाउनु पऱ्यो त्यहाँ यति यति नम्बरको गाडी हामी आउँछ।
त्यो गर्ने बित्तिकै अलिकति यो जुन 12 1 बजीदेखि 2 बजीदेखिको जाम जुन।